पहिला फाल्नु यस्तो सरकारै षड्यन्त्रकारी रहेछ त नि यसरी त।
सरकारै षड्यन्त्रकारी। यो दुश्मनीमा हो,
दुश्मनी हो, सबैभन्दा
दुश्मनीमा हो, अरू केहीमा होइन। नत्र यो मात्रै छ र प्रतिजग्गा। यो सबै फाल्नु, म डोजर चढेर म फालिदिन्छु।
तर यो दुश्मनीमा है, यो यस्तो
दुश्मनीमा हो।
यहाँको वडाको अध्यक्ष चिन्दैन भन्ने
उहाँले मलाई चिन्दिनँ भन्नुभयो।
नजोड्नुहोस् के।
यस्ता बुढाबुढी बसेका घर सबैतिर भत्काउँदै आउनुहोस्। कहिले आएर यो घर भन्नु?
तपाईँ सरकार हो,
सरकार सबैको हुन्छ। हजुरलाई पनि जनताले माने, आज जनताले मान्नु।
सबै मानिसके
जनताले हजुरलाई माने, आज जनताले तपाईँ मान्नुहोस्।
ए बाबा, यस्तो गरेर यो पास तपाईँको दिनु, पास प्लिज त्यसो नगर्नुहोस् है, म अध्यक्ष तपाईँ मोटरसाइकल देखाउनु कागज
यो पत्र मिडियालाई देखाइदिन्छु।
यो पत्र नच्यात्नुहोस् है, यो पत्र छ, यसको आधारमा म बसेको।
खालि हुन्छ।
नभत्काउने आदेश छ,
भत्काउने आदेश छ।
भत्काउने आदेश छ।
अदालतबाट आएको हुनु पऱ्यो भत्काउने आदेश। अदालतबाट भत्काउने आदेश आउनु पऱ्यो। ल, हामी अहिले भत्काइदिन्छौँ। हामी काम गर्ने मान्छे यहाँको, हामी अहिले भत्काउन तयार छौँ। अदालतबाट भत्काउने आदेश देखाउनु, अदालतबाट भत्काउने आदेश देखाऊ ल। हामी भत्काउन तयार छौँ। हामी यहीँ हो, हामी अहिले भत्काइदिन्छौँ। ल्याउनुहोस्, फेरि मजाले भत्काइदिन्छौँ। हामी भत्काइदिन्छौँ। ल, अदालतको आदेश लिएर आउनुहोस्, लिएर आउनुहोस् आदेश। त्यो हो। अदालतको आदेश लिएर आउनुहोस्। हो, हामी भत्काइदिन्छौँ। ल, लिएर आउनुहोस्।
उतार त यहाँ।
लिएर जानुहोस् कि तपाईँले सकेर लिएर जानुहोस्।
होइन, लान्छु होला सर। तपाईँसँग डायलग गर्छु नि म। किन ढोका ल्याएको? तपाईँको घर हो, तपाईँसँग कुरा हुन्छ।
ताण्डव भन्ने एउटा छ, ताण्डव।
भत्काइदिन्छु नि, अवरोध गरेर बस्ने। म हो ताण्डव, म हो ताण्डव, म हो अध्यक्षमा। बुझ्नुभयो? म हो गीता सेन। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। तपाईँको घरमा केही नै भने पढिसकेको छु, पढिसकेको छु।
हो मेरो घर, ल। हो मेरो घर।
पढेछौँ।
व्यक्तिको रिसिभले हुन्छ, व्यक्तिको रिसिभले हुन्छ। व्यक्तिको रिसिभले यो गर्नु पाइन्छ। दुनियाँबाट होइन, दुनियाँबाट।
अदालतले भन्ना 13 गते पेशी छ, पेशी बोकेर आउने मान्छे उहाँ हुनुहुन्छ।
चिठीको मिति हेर्नुहोस् न, चिठी बोक्नु के सिद्धिहाल्यो? जिल्ला प्रशासनको चिठी हेर्नु सिद्धिहाल्यो।
मैले चिठी पाएको छैन, एउटा नागरिकले
घर भत्काउने बेला पत्र पाउनुपर्छ, मलाई पत्र दिनुहोस् न।
तपाईँसँग सवाल जवाब छैन। तपाईँले 5 दिनमा घर भत्काउँछु भन्नुभएको छ, अहिले पनि
सवाल जवाब त कानुनी कुरा त हुन्छ नि त।
डोर राख्न पऱ्यो, अदालतले फैसला गरेर डोर राख्नु पनि पर्ने होला।
म बाहिर छु भन्नुभएको छ, सिद्धिहाल्यो। ठिक छ, ठिक छ।
कानुनसम्म त त्यो ऊ
होइन, अदालतले तपाईँको भत्काउने म भत्काइदिन्छु।
त्यो एउटा कुरो चाहिँ तपाईँले अलिकति
अदालतले तपाईँको त्यो उ छ, तपाईँले सहमति गर्ने बेला अदालतको फैसला
सबै पत्र हेरिसकेको छ कि त्यो नबुझेको कुरा केही पनि छैन। अब त्यो टिमल्ली
मैले पनि
पश्चात लेखिएको छ, अनि
कुरातिर जानु हुँदैन।
13 गते
तपाईँ
कहाँ भत्काउनु मिल्छ?
पेशीलाई मलाई बोलाउन ऊ तारिक छ, म जाने हो।
अदालतमा मुद्दा विचार दिन्छ, कसरी भत्काउनु मिल्छ?
तर अहिले यस्तो के फोर्स लगाएर पावर लगाएर नगरौँ
होइन, भत्काउनु होला तपाईँहरूले।
त्यो सरले होइन, सरकार हो, सरकारले
सर, होइन? एउटा कुरो
होइन, सरकारले पनि त अनि त्यो कानुन चाहिँ अदालत चाहिँ तपाईँहरूभन्दा
गरेको गलत भयो, तपाईँको गर्नु सिद्धिहाल्यो कि एकैछिन।
होइन, हामीले त तपाईँको ऊ पेशी उमा जाने छ, तारिक लिन जाने छ,
सानो कि ठुलो त?
त्यो सबै थाहा छ कि त्यो सबै थाहा भयो,
13 गते
पर्सि 13 गते पेशी छ,
त्यो सबै
ऊ छ।
आज तपाईँले कसरी
त्यसपछि ल
थाहा भएर गरे हो कि
भत्काउने?
अदालतले चाहिँ यति गते भत्काउनु नभए हामी उ गर्छौँ भनेर
त्यो सबै थाहा भएर गरेकै हो त्यो सबै कुरा।
होइन, पर्सि 13 गते फैसला गर्दा यो
पत्र दिएपछि त हामी आफै भत्काउँछौँ नि।
जानु, तपाईँ 13 गते जानु न।
घर व्यक्तिको भन्छ भनेर तपाईँले आज 11 गते भत्काउन ल 13 गते पछि भत्काउनुहोस् ल, अदालतले भन्छ अनि भत्काउनुहोस्।
13 गते भन्यो भने 13 गते कुरा आफ्नै ठाउँमा छ, भत्किन्छ।
13 गते पछि त तपाईँले नभत्काए
अदालतले निर्णय आएपछि त
होइन, 13 गते
भत्काउँछौँ,
भइहाल्यो नि, होइन?
पछि तपाईँले नभने हामी भत्काइदिन्छौँ।
किन यो बोल्नै पर्ने कोही पनि
हामी आफै भत्काइदिन्छौँ।
अदालतको पछि हामी बोल्नै पर्दैन, भत्काइदिन्छौँ
अदालतले निर्णय आएपछि त भइहाल्यो नि।
निर्णय भन्ने कुरा के सर?
त।
अब
स्टे अर्डर नगर्दै भनेको छ,
अदालतले फैसला त गर्नु
फैसला गर्ला नि त उसले, फैसला
सिद्धिहाल्यो।
पर्ला नि त।
त गर्नु पऱ्यो नि उसले त, होइन? फैसला गर्नु के
अदालतको फैसला पश्चात यो कोही चाहिँदैन, म एक्लै म आफैले गैँची लाएर भत्काइदिन्छु।
फैसला गरिन्छ, तपाईँ अन्याय गरेर बस्ने फैसला पनि लान्छ नि।
होइन, अदालतले नभन्नुन्जेल म बस्न पाउनुपर्छ।
तपाईँले चतुर कहाँको चतुर तपाईँ?
आवश्यकै छैन कि यो आवश्यकै छैन।
कहाँको चतुर तपाईँ?
होइन, अदालत जान पाउँदैन।
गल्ती गर्ने अनि अदालत गर्ने पाउँछ त। अदालतले कहाँ रोक्यो?
तपाईँको भाषामा, मेरो भाषामा कानुनले भनेपछि म भत्काउँछु भनेको अदालतले बनाउनु दियो भने कहाँ भनेको छ?
कहाँ छ अदालत? अदालतले कहाँ रोकेको छ? अदालतले ल भन्नुहोस्, तपाईँले 5 दिनमा भत्काउँछु भने मान्छे बस्नुहुन्छ। तपाईँको के नाता पऱ्यो भन्नुहोस्?
तपाईँको
तपाईँ यहाँ आउनु तपाईँको जग्गा हो?
हो हो
तपाईँको जग्गा हो? तपाईँको जग्गा हो? तपाईँ आउनु पर्ने कारण के भन्नु?
जग्गा हो, किन नहुने?
म वडाध्यक्ष भएर आएको, म वडाध्यक्ष भएर आएको।
तपाईँ गुन्डा हो, तपाईँ हामी जनता हो, हामी जनता हो, जनता हो।
के जनताबाट तपाईँ कुरा गर्नुहुन्छ?
जनता हो, जनता हो, हामी जनता हो, जनता हो, जनता हो, हामी जनता हो। हजुर नभएको कारणले यहाँ यो भइरहेको छ। आउनुहोस्, कुरा बुझ्नुहोस्। उहाँको एकदम गुन्डा गर्छ, आउनु तपाईँले 5 वर्षलाई गुन्डा तपाईँले गर्नुहुन्छ, 5 वर्ष त्यसमा गुन्डा गरेर आउनुहोस् है।
धन्यवाद छ तपाईँले।
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
सार्वजनिक जग्गामा घर बनाउने मान्छेलाई भत्काउने भनेको गुन्डागर्दी गरेको हुन्छ।
कुरा 127।
तपाईँ कोबाट बोल्दै हुनुहुन्छ?
म
तपाईँको घर कहाँ हो?
हामी जनता हो, तपाईँ
उहाँको घर होइन, उहाँले नबनिकन बस्ने अधिकार
उहाँ एउटाको
होइन, एउटा होइन, सबैलाई भन्छन् कस्तो एउटा
यही
यो घर तपाईँको हो?
छिमेकी हो मेरो।
धन्यवाद। तपाईँले मेरो घर भन्नुभयो नि, हो, यही नै झुट गरेको।
छिमेकी हो मेरो। 127वटा तपाईँ जस्ता झुट भएपछि जनता त झुट भइहाल्छ नि। नेता झुट भएपछि जनता झुट हुन्न। तपाईँ होइन झुट।
होइन, तपाईँले
तपाईँ 127वटा घर भत्काउनु अनि मैले भत्काइदिन्छु।
तपाईँले घर बनाएर बस्नु भएको कतिवटा घर भत्काउने तपाईँ घर बनाएर बस्नु तपाईँको छैन भने सिद्धिहाल्यो, छ भने तपाईँ बोल्नु न।
किन नगर्ने? तपाईँ 5 वर्षलाई भत्काएर गर्नुभयो, म व्यक्ति म जनता भएर गर्नु
युवराजजीसँग मेरो कुरा भएको छ त।
भएछ।
एकछिन एकछिन, युवराजले 5 दिनमा भत्काउँछु भनेको मसँग हो, तपाईँसँग हो? 5 दिन भत्काउँछु भने मसँग तपाईँसँग हो?
किन भत्काउनु? ल भत्काउनु, परवानगी भत्काउनु, परवानगी भत्काउनु,
तपाईँ प्लिज सरी, तपाईँसँग नातै छैन यो जग्गाको विषयमा है।
किन नहुने? तपाईँलाई हिजो भोट दिएको नाता छैन, मसँग बोल्ने नाता छैन।
तपाईँ सार्वजनिक जग्गा लुट्ने भनेर दिनुभयो भोट?
तपाईँले नि यसरी जनतालाई रुवाउनु भनेर तपाईँलाई जितायो।
सार्वजनिक होइन होइन, सार्वजनिक जग्गामा बनेको भत्काउने भनेर म जितेको, म भत्काएर छोड्छु।
अरू भत्काएर आउनुहोस् त। पहिला पनि यही भनिन्छ, पहिला पनि यही भनिन्छ।
झगडा गरेर कानुन मान्छे तपाईँहरू तपाईँलाई दिने सम्मान दिने हजुर भन्ने तपाईँहरूलाई।
को छैन साधु? कोट्याउने भने सबै कोट्याउने भने
तपाईँले सम्मान गर्नु नि,
यस्तो कुरा नबोल्नु तपाईँ।
तपाईँले दुश्मनीको भरमा युवराजको घर किन फाल्न खोज्नुभयो?
कोट्याउने भने सबैले मिचेछन्, कानुन सबै हेर्नुपर्छ।
दुश्मनीको भरमा फालेको, युवराजको दुश्मनीको भरमा फालेको। सम्मानित हो, मान सम्मान हो भने जम्मैको खाली देखिन्छ नि।
मानवीय क्षति मोटरसाइकल कसको यो? कसको यो? अवरोध भयो, अवरोध भयो। यो ट्र्याक्टर कसको? हटाउन अगाडि हटाउनु ट्र्याक्टर हटाउनु। तपाईँ चुप लाएर बस्नुहोस्। तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हामी फुटाउन आएको होइन, हामी कानुन मिचिलाई तलाउन आएको, कानुन मिचिलाई तलाउन आएको हामी। कानुन मिचिलाई तलाउन आएको सार्वजनिक जग्गा हो यो।
तपाईँहरू पनि
यहाँबाट सुरु हुन्छ अब। शक्ति केन्द्रबाट सुरु हुन्छ, शक्ति केन्द्रबाट सुरु हुन्छ अब।
भत्काउ, केही पनि हुँदैन। भत्काउ, यतै भत्काउ,
मलाई नछौ, मलाई छुने काम नगर।
भत्काउ, भत्काउ, हैसियत छ, भत्काउ ल, खुलेआम भत्काउ, भत्काउ।
यसरी गर्न पाइँदैन, मन परे गर्न पाइँदैन यहाँ।
होइन, भत्काउ, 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 केही फरक पर्दैन, आफै भत्काउ।
ल अहिले सल्लाह गरेर वार्ता अनुसार भत्काउ। सबै फाल्नुहुन्छ भने म चढ्छु बजारमा।
तपाईँहरूको मात्रै छ शासन, तपाईँहरूलाई मात्रै आयो गर्नु, तपाईँहरूलाई मात्रै आयो।
ट्र्याक्टर हटाइदिनु।
भन्नुहुन्छ।
तपाईँहरू यो ठाउँ, यो सार्वजनिक स्थानमा चाहिँ ठाउँ खाली गरिदिनु होला कृपया। तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सम्बन्धमा हुने गरेको यस काममा तपाईँले अवरोध गर्नुहोस्। गैर कानुनी काममा कसैले पनि हस्तक्षेप नगर्नु होला। गैर कानुनी काममा कोही पनि अघि नबढ्नु होला। तपाईँहरू नगर्नु होला। तपाईँहरू यो ठाउँ, यो सार्वजनिक स्थानमा चाहिँ ठाउँ खाली गरिदिनु होला कृपया। तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र वडा कार्यालयको सम्बन्धमा हुने गरेको यस काममा तपाईँले अवरोध गर्नुहोस्। गैर कानुनी काममा कसैले पनि हस्तक्षेप नगर्नु होला। गैर कानुनी काममा कोही पनि अघि नबढ्नु होला तपाईँहरू।